यही मङ्सिरको 27 गतेदेखि लगेर माघको 15 गतेसम्म चाहिँ शुक्र अस्त हुँदैछन्, अर्थात् अन्ध शुक्र हुँदैछन्। यो शुक्र अस्त भएको बेलामा चाहिँ भुलेर पनि गर्न नहुने कामहरू र के गर्न हुन्छ र के गर्न हुँदैन यी कुराहरू म यहाँलाई जानकारी दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त शुक्र अस्त भने के हो त भन्दाखेरि अब हाम्रो सूर्य चाहिँ दैनिक उदाउने, बिहान उदाउने र बेलुका अस्ताउने हुन्छन् भने शुक्र चाहिँ यस्तो हुँदैन। शुक्र चाहिँ उदाएपछि लामो समयसम्म उदाइरहने र अस्ताएपछि लामो समयसम्म अस्ताउने हुन्छन्। यही मङ्सिरको 27 गते चाहिँ पूर्वमा शुक्र अस्ताउँछन् भने माघको 15 गते चाहिँ पश्चिमबाट शुक्र उदाउनेछन्। मङ्सिरको 27 गतेबाट शुक्र अस्त भए तापनि 3 दिन अगाडिदेखि नै हामीलाई चाहिँ अशुद्ध हुन्छ, सुतक लाग्छ र 3 दिन पछाडि पनि उदाउने बेलामा पनि 3 दिन पछाडि उता चाहिँ माघको 15 गतेदेखि लगेर 16, 17, 18 गतेसम्म पनि हामीलाई सुतक लाग्छ। यो चाहिँ जम्मा 54 दिनमा चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन त बताउनेछु। पहिला चाहिँ गर्न नहुने कामहरू बताउनेछु। अब यो शुक्र अस्तको समयमा गर्न नहुने कामहरू भनेको हामीले जस्तै धार्मिक कार्यहरू, विवाह व्रतबन्धहरू गर्न हुँदैन, रुद्री पूजाहरू गर्न हुँदैन, त्यसै गरी गृह प्रवेशहरू, घरको शिलान्यास गर्ने, जग राख्ने, घरको भवनको शिलान्यास जग राख्ने कामहरू पनि गर्नु भएन। त्यसै गरी रुद्री पूजाहरू, घर पस्ने कार्यहरू इत्यादि पनि गर्न भएन। त्यसै गरेर हामीले चाहिँ जलाशयहरू, कुवा खन्ने, त्यसै गरेर इनार खन्ने, बोरिङहरू निकाल्ने, कुनै पनि पानीको स्रोतहरूको कामहरू पनि हामीले यो समयमा गर्न हुँदैन। त्यसै गरेर पाटी पौवाहरू बनाउने कामहरू पनि गर्नु हुँदैन र ठुल्ठुलो मगो, हिरा, सुन जस्ता गहनाहरू पनि किन्न हुँदैन। कुनै पनि व्यापार बिजनेसहरू पनि सुरु गर्न राम्रो मानिँदैन। त्यसै गरेर हामीले कुनै पनि सप्ताह भागवतहरू पनि लगाउनु भएन र त्यसै गरेर हामीले कुनै पनि व्रत सुरु गर्ने र व्रत सक्ने कामहरू पनि यो समयमा गर्न हुँदैन। त्यसै गरेर हामीले कहिले पनि नगएको तीर्थयात्राहरू, मन्दिरहरू पनि जान भएन। अब यहाँले चाहिँ मन्दिर अगाडि नै दर्शन गरिरहनु भएको छ भने चाहिँ जाँदा फरक परेन, तर कहिले नजानु भएको मन्दिर र त्यसै गरेर तीर्थहरू पनि यहाँले चाहिँ जानु भएन। त्यसै गरेर यसपालि यही शुक्र अस्तको बिचमा चाहिँ स्वस्थानी व्रत पनि पर्छ। स्वस्थानी व्रत पनि यहाँले पहिले पहिले पनि लिइरहनु भएको छ भने लिँदाखेरि फरक परेन, तर कहिले पनि स्वस्थानी व्रत चाहिँ यहाँले लिनुभएको छैन भने यो समयमा लिन राम्रो मानिँदैन, अर्को वर्षबाट चाहिँ लिन शुभ हुनेछ। त्यसै गरेर गर्न हुने कार्यहरू भनेको घरको दैनिक पूजाहरू गर्न हुन्छ। यहाँले चाहिँ अब नियमित रूपमा चाहिँ मन्दिर, घर नजिकैको कतैको मन्दिरहरू चाहिँ दर्शन गर्न गइरहनु भएको छ, त्यो पनि दर्शन गर्न हुन्छ। र त्यसै गरेर श्राद्धहरू, यहाँको चाहिँ अब वार्षिक तिथिहरू पर्छ भने त्यो पनि गर्न हुन्छ। त्यसै गरेर यो शुक्र अस्तको समयमा न्वारान, त्यसै गरेर अन्नप्राशन कार्यहरू पनि गर्न हुन्छ। मैले यस भिडियोमा बताए बाहेक हजुरलाई चाहिँ कुनै गर्न हुने अथवा चाहिँ गर्न नहुने कार्यहरू केही सोध्न पर्ने छ भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला, म कमेन्टमा बताउनेछु र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।